भन्यो अनि विषादी
यो के विषादी छ क्या हो?
मलाई देहाली त काम लाग्दैन, म सबलाई निम्तो गरिदिन्छु।
बोक्रामा नछर्की किरा परिहाल्छ, अनि बोटमा त विषादी छर्क्या हुन्छ, अनि विषादी नछर्की त किरा परेमा त पठाउनु पर्यो कि।
Thank you. ल, अध्यक्ष त काठमाडौँ हुनुहुन्छ, म त्यहाँ भन्नु होला नि त जिल्ला ग्रुपमा।
तपाईँले बनायो यो? तपाईँले बनायो?
एकछिनमा पो हुँदैछ।
रामेछाप भङखुङ सहकारीमा होइन, अहिले 20 जना छैन तैपनि हामीले तपाईँले चखाउने चाहिँ उ थियो।
ए ए अँ छैन।
ए कान्छा, अहिले चाहिँ हामी यो मन्थली डिलक्सले चाहिँ यो गाउँभरिको किसानहरूको जुनार चाहिँ घर घरमा गएर उठाएर ल्याएर अब यहाँ सङ्कलन केन्द्र हाम्रो रामेछाप नगरपालिका वडा नम्बर 7 मा र यहाँ चाहिँ हामी लगभग 70 देखि 80 जना किसान आफैले पनि रोजगार पाउने र गाउँका महिला दिदीबहिनीहरूदेखि लिएर दाजुभाइहरू सबैलाई चाहिँ हामीले रोजगार दिएका छौँ। अहिले चाहिँ सिजनी रूपमा चाहिँ हामी बगैँचाबाट जुनार उहाँहरूको ल्याएर यो जाडो सिजनमा त्यति जुनार रोज्दैन, गर्मी सिजनमा जुनार बस्दैन। त्यसको लागि चाहिँ हामी यसरी यो जुनार चाहिँ यो मिसिनमा पेलेर रस निकालेर अहिले स्टोरमा प्रिजर्भ गरिराख्छौँ र गर्मी सिजनमा चाहिँ ठ्याक्कै जुनारको जुस चाहिँ हामी बजार बजारमा उहाँहरूको चाहिँ घर घरमा कुनै चाडपर्व कोसेलीको पातमा चाहिँ हाम्रो युज हुन्छ। यही गर्छौँ हामी तल लगेर चाहिँ र यो जुसलाई चाहिँ फेरि सानो सानो बोतल जर्किन बजारको माग अनुसार चाहिँ भरेर हामी बजारमा बिक्री वितरण गर्छौँ।